यद्यपि यति बेला आज लकडाउनको सातौं दिन हामीले विभिन्न जिल्लाको, देशभित्रका विभिन्न जिल्लाका वस्तुस्थिति निहाल्ने प्रयास गरिरहेका छौँ हाम्रा टिभी जर्नलिस्टहरू मार्फत र कैयौँ नागरिकहरू, भारतीय नागरिक यसैगरी नेपाली नागरिकहरू सीमा क्षेत्रमा अलपत्र परेको स्थिति छ। केही बेर अघि हामीले वीरगञ्जको एउटा दृश्यलाई यहाँनिर प्रस्तुत गऱ्यौँ। टिभी जर्नलिस्ट हरिशङ्कर शर्मासँग हामीले कुराकानी गऱ्यौँ। त्यहाँ मानिस अचेत भएर भोकभोकै रहेको स्थितिमा अचेत भएर लडिरहेको स्थिति छ र उनीहरू आफ्नो थातथलो जान नपाइरहेको स्थिति छ। खास गरी भारतीय प्रहरीले सीमा क्षेत्रमा बल प्रयोग गरिरहेको र अश्रु ग्यास समेत प्रहार गरिरहेको स्थिति रहेको भनेर हामीलाई टिभी जर्नलिस्टले जानकारी दिइरहनु भएको छ। यति बेला हामी जोडिन्छौँ कञ्चनपुरतर्फ। त्यहाँ पनि सीमा क्षेत्रमा खास गरी अस्थायी दक्षिणी सीमा क्षेत्रमा कैयौँ नागरिकहरू अलपत्र परेको स्थितिबारे खबर प्राप्त भएको छ। यति बेला टिभी जर्नलिस्ट हिक्मत रावल जोडिनु भएको छ। हिक्मत, के छ पछिल्लो अवस्था? कञ्चनपुर पुग्नु भएको छ। यहाँ कञ्चनपुरमा खास गरी अस्थायी दक्षिणी क्षेत्रमा चाहिँ नागरिकहरू अलपत्र परेको भन्ने खबर प्राप्त भएको छ। त्यहाँको स्थिति के हो, यसबारे बताउनुहोस् न।
यति बेला हामी यो कञ्चनपुर जिल्लाको दक्षिण कुनामा पर्ने पुनर्वास नगरपालिकामा आएका छौँ र यो क्षेत्रमा पनि समस्या बढ्दै गएको छ। कोरोनाको संक्रमण बढ्दै गएको छ र उच्च जोखिम यहाँ बढ्दै गएको छ, किनकि यो क्षेत्र पटक पटक सीमा विवादमा आइराख्ने क्षेत्र हो, किनकि यहाँको भूगोल प्रत्यक्ष रूपमा भारतसँग जोडिएको छ। यो अन्तिम कुना हो कञ्चनपुरको र सुदूरपश्चिमको यो तराईको जिल्ला कञ्चनपुरको यो क्षेत्रमा आइराख्दाखेरि यहाँको तयारी के छ? जस्तो सीमा नाकाबाट अहिले पनि मानिसहरू आइराखेका छन्, लुकी छिपी आइराखेका छन्, उनीहरूलाई कसरी क्वारेन्टाइनमा राख्ने भन्ने समस्या छ। त्यो समस्या बढ्दै गइराखेको छ र यो विषयमा यहाँको नगरपालिकाले के गरिराखेको छ भन्ने विषयमा नगरपालिका पुनर्वास नगरपालिकाका नगर प्रमुख हुनुहुन्छ जीवनराज थापा, उहाँसँग हामी सोध्न चाहन्छौँ। मेयर साहब, के छ यहाँको स्थिति, के हो अहिले चाहिँ? तपाईँहरू जस्तो अहिले पनि यहाँ क्वारेन्टाइनका लागि तयारी गर्दै गरेको देखियो, कस्तो खालको तयारी छ, जोखिम के छ बताइदिनु।
अन्त सबैभन्दा यहाँको समस्या भनेको खुला यो नाका भनौँ अथवा खुल्ला सिमाना भएको हुनाले यहाँका आवतजात बाटाहरू धेरै छन् भारतसँग जोडिएका। त्यो भएको हुनाले हामीले योभन्दा पहिला त पुरै नाका हामीले बन्द गरायौँ र एउटा मान्छे पनि सकभर हामीले यहाँ भित्रिन दिएनौँ र गौरीफन्टा नाका एउटा मात्र नाका थियो, गौरीफन्टा नाकाबाट तपाईँहरू जानुहोस्, यहाँ त नआउनुहोस् भनेर आएकोलाई पनि गौरीफन्टा नाकाबाट प्रवेश गराउने कुराहरू हामीले गरायौँ। र तर अहिले केही अझै यो बिचमा दुईटै देशले लकडाउन गरिसकेपछि पनि अहिले इन्डियाबाट आउने क्रम एकदम तीव्रसँग भएको हामीले बुझेका छौँ। हिजो मात्रै पनि यहाँ केही 5-10 जना यहाँ आएका छन् र उहाँहरूको व्यवस्थापनको लागि अब हामीले हिजोको अवस्था, भारतको अवस्था र अहिलेको अवस्था केही संवेदनशील अवस्था हामीले देखेका हुनाले र जुनसुकै व्यक्ति पनि भारतबाट आएका व्यक्तिलाई पनि अब हिजोको दिनमा हामीले होम क्वारेन्टाइनमा हामीले जाने व्यवस्था गरायौँ। कतिपय लुकी चोरी आएका व्यक्तिहरूलाई भने अब हामीले होम क्वारेन्टाइन होइन, अब हामीले पुनर्वास नगरपालिकाले आफैले क्वारेन्टाइनमा राख्ने व्यवस्था हामीले
त्यही त, यो अलि यता आइदिनुहोस् न। अनि के अरे यो ज्योति माध्यमिक विद्यालय होइन, जीवन ज्योति माध्यमिक विद्यालय, अहिले तपाईँ क्वारेन्टाइनको लागि तयारी गर्दै हुनुहुन्छ तपाईँहरू होइन?
जीवन ज्योति हजुर
अब यस जोखिम बढिराखेको बेला यो तयारीले के देखाउँछ त? अब यहाँ जोखिम बढ्दै गएको भन्ने हिसाबमा यहाँ क्वारेन्टाइनमा मानिसहरू बढ्दै गएको अथवा त्यो जुन सङ्क्रमितको आशंकामा मानिसहरू बढ्न सक्ने हुनाले पो यो तपाईँले स्कुल स्कुल खोजिराख्नु भएको होला नि त
एकदम हामीले योभन्दा अगाडि पनि त्रिभुवन बस्ती हेल्थ पोस्टमा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ र अहिले पनि केही आएका लगभग 5 जना व्यक्तिहरू त्यहाँ त्रिभुवन बस्ती हेल्थ पोस्टको एउटा भवनमा हामीले राखेका छौँ, क्वारेन्टाइनमा राखेका छौँ। र अब यो आउने क्रम अलि बढ्दो जस्तो पनि हल्ला पनि मान्छे हिँडेर पनि नेपालीहरू आउँदैछन् भन्ने देख्दा व्यापक हल्ला पनि भएको हुनाले अब तुरुन्तै यसको लागि तयारी हामीले गर्नुपर्छ र व्यवस्थापन गर्नुपर्छ भनेर हामीले चारवटा पाँचवटा जति हामीले विद्यालयहरूलाई हामीले क्वारेन्टाइनको लागि हामीले सुरक्षित बनाउने, सफा गर्ने, उसलाई व्यवस्थापन गर्ने योजनामा हामी लागेका छौँ। जस्तै साबिक प्रासन गाविसको एउटा बागेश्वरी ठाउँ ठाउँमा
भन्नाले ठाउँ ठाउँ भइरहेको छ। यहाँ मैले तपाईँलाई जोड्न खोजेको जुन सीमा कञ्चनपुरको यो पुनर्वासको सीमासँग जोडिरहेको छ होइन, प्रत्यक्ष रूपमा विभिन्न नाका भएर मानिसहरू आइरहेका छन् अहिले पनि भारतका विभिन्न ठाउँबाट।
लुकीछिपी भनौँ या दिल्लीबाटै हिँडेरै आएको कुराहरू चाहिँ यहाँ खबर प्राप्त भएको छैन। भनेपछि सीमा नाकामा मानिसहरूको आउने जाने स्थिति के छ? यहाँको नगर प्रमुख हुनुहुन्छ तपाईँ, होइन? ती मान्छेहरूलाई चाहिँ ल्याउने जुन अलपत्र परेका छन् ठाउँ ठाउँमा, तिनीहरूलाई ल्याएर क्वारेन्टाइनमा राख्ने, होइन, स्वास्थ्य चेक जाँच गर्नुपर्ने विषय होला। यो विषयमा तपाईँहरूको तयारी के छ भन्न खोजेको?
यो हाम्रो सबैभन्दा समस्याको कुरा के छ भने हामीसँग पहिलो कुरा त यो चेक जाँच गर्नको लागि गन मिटर, थर्मोमिटर भनौँ, त्यो पनि हामीले पाएका छैनौँ। एउटा थर्मोमिटर पनि हामीसँग छैन र एउटा क्लिनिकमा एउटा भएको त्यसले काम चलाइरहेको छ र त्योबाट चेक जाँच गर्ने कुराहरू गरेका छौँ।
भनेपछि थर्मोमिटर पनि छैन
अनि पिपीई भन्ने एउटा ड्रेस पनि हामीसँग एउटा पनि छैन र स्वास्थ्य कर्मीहरूलाई पनि त्यहाँ पठाउन पनि साह्रै समस्या छ र स्वास्थ्य आफै पनि डरले नजाने अवस्था पनि छ। त्यो भएको हुनाले हामीले अब सुनेका छौँ सकभर आइपुग्छ भन्ने हामीले सुनेका छौँ। यदि त्यो आइपुग्यो भने हामी यहाँको सबै सीमाबाट जति आवत जावत गर्ने व्यक्तिहरू हुन्, इन्डियाबाट आउने व्यक्ति हुन्,
सकिन्छ होइन?
होइन कतिपय त चेक जाँच बिना नै भित्रै लुकी चोरी आएका ओपन थिएन। यो सबै नाका बन्दै थियो, पुरै बाटो होइन हामीले सिल गरेका थियौँ, आउन दिएका थिएनौँ। आएका पसेका मान्छेहरू पनि सोझै आफ्ना घर जाने, घरसँग सम्पर्क गर्ने र त्यो भएको हुनाले पनि केही समस्या परेको छ। र यदि हाम्रा त्यो नाकामा आएका हामीले त्यहाँ जिम्मेवारी जिम्मा दिएका छौँ र उहाँहरूले त्यहीँ भेटेका मान्छेहरूलाई हामीले क्वारेन्टाइनमा राख्ने व्यवस्था गरेका छौँ। र घरमा गइसकेपछि अलिक केही समस्या हुने भयो, घरका सबै व्यक्ति अब तपाईँहरू घरमै क्वारेन्टाइनमा बस्नुहोस् भनेर हामी गएर त्यसरी
त्यही त, यो क्षेत्र अत्यन्तै संवेदनशील क्षेत्र हो, होइन? यहाँ गोविन्द गौतम जस्तो सीमाका विवाद पटापटक भइराख्ने, किनकि सीमा खुल्ला छ यहाँ चाहिँ, होइन? सजिलै आउन सक्ने स्थिति छ नि त। यहीँनिर त सीमा आइहाल्यो भारतको, होइन? यस्ता धेरै ठाउँबाट मानिसहरू आइराखेका छन्। अन्तमा अब ती मानिसहरूलाई चाहिँ ल्याएर क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइनको तयारी गर्दै हुनुहुन्छ, होइन? कसरी उनीहरूलाई सुरक्षित पार्ने र यो जोखिमलाई न्यूनीकरण गर्नका लागि सङ्घीय सरकारसँग माग के हो, छोटकरीमा राख्ने।
हामीले प्रदेश सरकारसँग माग पनि हामीलाई चाहिने सामग्रीहरू, स्वास्थ्य सामग्रीहरू उपलब्ध होस् भन्ने पनि हो। र अरू हामीले जति आएका छन् बेला बेला विवाद हुने, यो पुरै सीमा पुरै यसका पिल्लरहरू पनि छैनन् र अझै विवादित भएको हुनाले त्यो बाटो खुल्ला बाटो भएको हुनाले समस्या छ। र यो सङ्घीय सरकारले नि यस्तोलाई विशेष गरेर ध्यान दिनुपर्छ, हेर्नुपर्छ भन्ने कुराहरू पनि हो। आज मात्र मैले मुख्यमन्त्रीसँग तुरुन्तै होइन सामग्री उपलब्ध गराइदिनु पर्यो। यो क्षेत्र भन्ने संवेदनशील क्षेत्र छ। पुनर्वास नगरपालिका आधाभन्दा ज्यादा भाग इन्डियासँग खुल्ला सिमाना भएको हुनाले पनि समस्या छ र यहाँबाट आउने क्रम एकदम तीव्र रूपमा भएको छ र यसलाई हामीले मात्रै नभइकन तपाईँहरूले पनि सहयोग गर्नुपर्छ भनेर मैले भनेको थिएँ र त्यहाँ आवश्यकता भएका सबै हामी गर्छौँ भनेर होइन उहाँले मुख्यमन्त्रीजीले भन्नुभएको थियो।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
धन्यवाद।
यसरी यहाँका मेयर नगर प्रमुखले भन्नुभयो कि थर्मोमिटर समेत छैन, थुप्रै समस्याहरू छन्, उपकरणहरू छैन, स्वास्थ्य उपकरणहरू आइपुगेका छैनन्, पिपिईको कुराहरू त परको कुरा होस्। यसरी मानिसहरू सीमाबाट भित्री राखेका छन् भारतका विभिन्न ठाउँबाट। प्रदेश सरकारले, विभिन्न स्थानीय सरकारले नगर क्षेत्रहरूमा यहाँको जस्तो धनगढी, महेन्द्रनगर मुख्य ठाउँतिर सबैको ध्यान केन्द्रित भए पनि कञ्चनपुरकै महेन्द्रनगरको कुरा गरौँ र यी कुना कुनाका बस्तीहरूतर्फ, किनकि यो भारतसँग प्रत्यक्ष रूपमा जोडिएको भूमि हो पुनर्वास क्षेत्र। यो ठाउँमा हरेक दिन सयौं मानिसहरू भित्रिन सक्ने स्थिति छ र भित्री राखेका पनि छन्। ती मानिसहरूलाई कसरी क्वारेन्टाइनमा राख्ने, कसरी चाहिँ उनीहरूको उपयुक्त स्वास्थ्य चेक जाँच गरेर यसको जोखिमलाई न्यूनीकरण गर्ने भन्ने महत्त्वपूर्ण सवाल हो। र उहाँले भन्नुभयो थर्मोमिटर लगायतका थुप्रै स्वास्थ्य सामग्रीको अभावमा हामीलाई गाह्रो भइराखेको छ, प्रदेश सरकारले सोचिदिनुपर्छ भनेको छ। र आज मात्रै र नेपाली सेनाको हेलिकप्टर मार्फत सुदूरपश्चिम प्रदेशका लागि चाहिने आवश्यक स्वास्थ्य उपकरणहरू पठाइएको भनेको छ। हेलिकप्टर काठमाडौँबाट उडिसकेको र अहिले अवतरण भइसकेको छ भनेको छ गेटा विमानस्थलमा। र अब भोलिका दिनदेखि जहाँ जहाँ जस्तो यहाँका स्वास्थ्य कर्मीहरूले पिपिई लगायतका प्रोटेक्टिभ इक्विपमेन्टहरू नपाएको गुनासो गरेका छन्, त्यसैले पनि स्वास्थ्य चेक जाँचमा गाह्रो भइराखेको छ। र त्यो वितरण गरिएपछि ठाउँ ठाउँमा पुर्याइएपछि जस्तो अन्य स्वास्थ्य उपकरणहरूको कुरा पनि छ, त्यो पाइसकेको स्थितिमा स्थिति केही सहज होला, तर अहिलेसम्म पनि स्थिति अत्यन्तै कहाली लाग्दो छ। क्वारेन्टाइनमा बसेका, आइसोलेसनमा बसेका मानिसहरूको बिचल्ली भइराखेको छ। त्यहाँ चिकित्सक जान सक्ने स्थिति छैन।
उनीहरूले चाहिँ खान नपाइराखेको गुनासो गरिएका छन् र भोलिदेखिको स्थिति के हुन्छ भोलि भन्न सकिने स्थिति रह्यो र प्रदेश सरकार अत्यन्तै गम्भीर बन्नुपर्ने स्थिति छ। र अहिले पनि सुदूरपश्चिम प्रदेशका विभिन्न नाकाहरूबाट, मैले भने कञ्चनपुरको यो दक्षिणी नाकाबाट, उता दार्चुलाको दार्चुला नाकाबाट र बैतडीसँग जोडिएको झुलाघाट नाकाबाट र गड्डा चौकी नाकाबाट कञ्चनपुरको मानिसहरू अहिले पनि आइराखेका छन्। उनीहरू समस्यामा छन्। उनीहरूलाई कसरी भित्र्याउने, नेपाल आफ्नो देश जन्मभूमिमा कसरी भित्र्याउने सुरक्षित रूपमा, स्वास्थ्य चेक जाँचको कुरा छ र अर्कोतिर चाहिँ उपकरण इत्यादिको समस्याका बावजुद थुप्रै समस्याहरू निम्ति राखेका छन् भनेर यहाँका मेयरले पनि भन्नुभयो यो क्षेत्रको समस्या, किनकि हामीले सीमासँग जोडिएको यो क्षेत्रमा मानिसहरू कसरी बसिराखेका छन्, लकडाउनको स्थिति के छ भनेर हामीले सोधेका थियौँ।